86देखिको हेर्ने हो भने 86को दशकदेखि 2007 अनि त्यस पश्चातको वर्तमान पहाड र जुन पोलिटिकल कल्चर, जुन संस्कार थियो पहाडमा, तोडफोडको राजनीति, खेदाखेदको राजनीति, घर जलाउने, कसैले घर बनाउँदाखेरि त्यहाँ प्याक मनी माग्नेदेखिको ल्याएर जुन विभिन्न कल्चर, डराउने धम्काउने कल्चर थियो, त्यो 86 पश्चात 2007 र 2007 पश्चातको वर्तमान जुन चुनाव अघिसम्मको भन्नु हो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सत्र पश्चात श्रीमान अनित थापाज्यूको एउटा कुशल नेतृत्वमा जुन पहाडमा एउटा जुन एउटा राजनीतिक संस्कार एवं संस्कृति एउटा संस्कार कायम भएर गयो। यसमा फेरि पनि हामी विगतकै जस्तो अब राजनीतिक संस्कारहरू काहीँ न काहीँ फेरि दोहोरिने देख्दाखेरि आज हामी चिन्ता व्यक्त गर्दै विशेष गरी केही कुराहरू राखिराख्न गइरहेको छु। सन्दर्भ 2 दिन अगाडि मात्र होला गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यू, दाजु विमल गुरुङज्यूले जुन प्रकारको अपशब्द, उहाँ एउटा अध्यक्ष मात्र नभएर उहाँको अनुयायीहरूको, उहाँको फलोवरहरूले उहाँलाई राष्ट्रिय अध्यक्षसम्म त्यो अहदामा राखेर एउटा सम्मान दिन्छन् भने आज राष्ट्रिय अध्यक्षको मुखबाट त्यस प्रकारको त्यस किसिमको शब्दहरू निक्लिनु भन्ने अति नै निन्दनीय हो, चिन्ताजनक हो। पहाड एउटा सुव्यवस्थित पहाड बनिने क्रममा अघि बढिरहेको छ, झैझगडा छैन, खेदाखेद छैन, लुटपाट छैन। त्यस उसले गर्दाखेरि जुन थुक्ने कुरा निक्ल्यो यो कुरा अति नै चिन्ताजनक। उहाँ एउटा अध्यक्ष भए पश्चात जुन फेरि उसको अनुयायीहरूलाई, पार्टीका समर्थक फलोवरहरूलाई जुन संस्कार पहाडमा पुनः दोहोरिने र सिकाउने एउटा प्रयास जस्तो जुन देखिरहेको छ, यसमा चिन्ता प्रकट गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिल्ला समितिको पक्षबाट विशेष जुन हाम्रो पार्टी केन्द्रीय अध्यक्ष अनित थापाज्यूमाथि जुन प्रकारको शब्दहरूको प्रहार गर्नुभयो, हामी घोर विरोध गर्छौँ अनि साथसाथै सुझाव पनि दिन चाहन्छौँ। पहाडमा परिवर्तन आइसकिसकेको छ, यो बुझ्ने विषय हो, प्रत्येकले देखिसकेको बुझिसकेको छ। हो, राजनीतिक मतभेद हुन्छ, राजनीतिक नीति सिद्धान्त हुन्छ। जसरी अहिले अब भर्खरै बङ्गाल व्यापी भनौँ पहाडमासम्म बीजेपी पार्टीले जितेको छ र बीजेपी पार्टीलाई पनि देख्दा अनि बुझ्नमा तपाईँको एउटा राष्ट्रिय एकता, अखण्डता, भाइचारामा विशेष सद्भावनामा विशेष उहाँहरूको एउटा नीति सिद्धान्त त्यस प्रकारले काम गर्छ अथवा पहाडमा यो संस्कार अघि बढेर जान्छ भन्ने नै हामी विश्वास गरेको छौँ। भने आज यसरी फेरि यस्ता प्रकारले जुन प्रकारको अपशब्दहरू, एउटा सत्तामा त छैनन् उनी, भोट पनि उहाँले जितेको त होइन, सघाएको चाहिँ हो। अब उहाँको कति फलोवर छ र कतिले भोट हाले, तर आज यस प्रकारको फेरि हैकमवाद भनौँ या अशान्ति या अपशब्दहरू जुन प्रयोग गर्नु थालेको छ, पहाड अब त्यस्तो मार्गमा जाने छैन। त्यसले गर्दा दाजु विमल गुरुङज्यूले बुझ्नुपर्छ र यस्तो किसिमको शब्दहरू हामीले असल संस्कार सिकेका छौँ। श्रीमान अनित थापाज्यूको नेतृत्वमा पहाडमा बिचमा जुन समय अहिले पनि हामी छौँ, जुन प्रकारले उहाँको एउटा संस्कारलाई फलो गरेको छ, हामी कसैलाई पनि गाली गलोच गर्नेमा छैनौँ, अशान्ति गर्ने पक्षमा छैनौँ। युवाहरू जुन प्रकारले विमल गुरुङ दाजुसँग हामीले पनि काम गरेको, त्यस्ता तपाईँले जुन प्रकारले जस्तो किसिमको तपाईँले पार्टीगत निर्देशहरू दिनुहुन्थ्यो त्यस्तो अहिले युवाहरूलाई अनित थापाज्यूले दिएको छैन। त्यसले गर्दाखेरि शान्तिमय एउटा अनुशासित हिसाबले पहाड अगाडि बढेको हामी महसुस गर्छौँ। भने आज यसरी आएर फेरि यस्तो प्रकारको शब्दहरू एउटा अध्यक्ष पदमा रहेर मलाई माया लाग्छ ती साथीहरू, जतिजना चिनाजना साथीहरू जसले चाहिँ उहाँलाई नै आफ्नो अध्यक्ष मानेर बसिरहेको छ र उहाँहरूको अध्यक्षको मुखबाट यस्तो प्रकारको शब्दहरू निक्लिनु भन्ने चाहिँ विशेष उहाँहरूको पनि जो अनुयायीहरू छन्, जो फलोवरहरू छ, उहाँहरूको पनि अपमान हो। त्यसले गर्दाखेरि यस्तो प्रकारको कल्चर अब दोहोरिनु हुँदैन, दोहोरिँदैन र पहाड शान्तिमय हिसाबले राख्नुपर्छ र एउटा अध्यक्ष जस्तो पदमा बसेर जुन शब्दहरू उपयोग गर्नुभयो यसको हामी घोर घोर विरोध गर्छौँ।